राजनेता केपी शर्मा ओलीको काखमा गएर बस्नको लागि 23 वर्ष मैले रोटी बेलेको छु। अर्क साम्पाकजीले एक सिटी बजाउनु भयो भने हामी 5 लाख अर्क साम्पाकका लागि निक्लिन तयार छौँ अहिले।
5 लाख।
5 लाख छौँ हामी। त्यो आज गएर सिंहदरबारमा त्यसलाई क्यामेरा त गरेर भाग्छ यसरी, ल आयो है यसले त अब हाम्रो सरकारलाई ठोक्छ भनेर बालेनका मिडिया जति सबै गुडुडुडु भागेर गए।
रविजी,
त्यहाँ पुगेपछि मात्रै नेपाली नागरिकले थाहा पाउँछन्। त्यहाँ हेर्नु, भात पकाएर खाऊ, भात पकाएर भाउजूले खुवाउनुहुन्छ जस्तो कराएर 5 वर्षदेखि दिमाग खराब गरेका थिए। अहिले काङ्ग्रेस र एमालेका नेतालाई रेस छ। तीहरू आएर यो देशका तिनै त आगो लगाउने, हाम्रा केपी ओलीको नाम आउने, छोरा देखाऊ केपी ओलीलाई, कसैका माइका पावरमा तागत छ भने।
राष्ट्रवादी एमाले।
राष्ट्रियवादी भनेकै एमाले हो, राष्ट्रिय बनाउने नि एमाले हो, देश बनाउने नि एमाले हो।
त्यही भएर नेपाली जनताले भित्ता पुऱ्याइदियो भने
र तपाईँ
तपाईँलाई ओलीको झोले भन्छन्, तपाईँ कार्यकर्ता नै होइन भन्नुहुन्छ। अनि तपाईँलाई लागेको आरोप त्यो बिस्तारामा गएर कुरा चाहिँ के गर्नुभयो खास चाहिँ?
हेर्नु न, अब यस्तो कुरा हुन्छ, हर कसैको किस्मत हुँदैन त्यहाँ पुग्न। त्यहाँ पुग्नको लागि मैले 23 वर्ष रोटी बेलेको, हाम्रा राजनेता केपी शर्मा ओलीको काखमा गएर बस्नको लागि 23 वर्ष मैले रोटी बेलेको छु। र मैले 9 वर्षको उमेरदेखि म कम्युनिस्ट बनेर चाहिँ तपाईँको यो देशको लागि केही दिँदै आएको छु, पहिला नम्बर कुरा। दोस्रो नम्बर कुरा, मैले तपाईँलाई बार बार भने केपी ओलीको झोले मात्रै होइन, केपी ओलीको लागि म आफ्नो जीवनलाई पनि आहुति दिने मान्छे हो। मैले त्यो अस्तिको चुनावमा पनि मैले केपी ओलीलाई पनि भनेको थिएँ, म कुन तरिकाले चल्छु, म कसरी चल्छु बा मलाई रोक्ने जरुरत छैन।
तपाईँ ओलीको झोले नै हो त्यसो भए।
सुन्नु न, त्यो झोलेको कुरा छोडिदिनु क्या, सुन्नु न कुरा, मैले के भने झोलेभन्दा माथि क्या के हुन्छ, झोलेभन्दा माथि, अब त्योसम्म पुग्नु। र
खै के खाने भन्छन्
राजनेता केपी शर्मा ओलीको बेडमा पुगेर मैले, तपाईँले के कुरा गर्नुभयो भन्नुभयो, मैले केपी शर्मा ओलीको बेडमा पुगेर मैले यो राष्ट्रियको बारेमा दुई चारवटा कुरा सोधेको थिएँ, बुझ्नुभयो नि तपाईँले?
हो त्यो।
किनभने मलाई त राष्ट्रियको चिन्ता थियो नि त त्यतिखेर। जेनजी आन्दोलन पछिको कुरा हो यो, आगो लागेको छ देश, हाम्रा नेतालाई चाहिँ ल्याएर गुन्डुमा ल्याएर थन्क्याएको छ, अनि हामीले बाको बेडमा नपुगे को पुग्ने त? अरू राक्षसहरू त राक्षसले त देश जलाउन थालेका छन्, मानवको ओछ्यानमा मानव त जान्छ नि, अरू त जाँदैन। र तेस्रो नम्बर कुरा सुन्नु, म कुनै पनि नेकपा एमालेको साधारण सदस्य पनि मैले लिएको छैन। म एउटा कम्युनिस्ट भएको कारणले कम्युनिस्ट भनेकै केपी ओली हो, कम्युनिस्ट भनेकै नेकपा एमाले हो भनेर म जहिले पनि हाम्रा श्रद्धेय नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो देशको विचार, नेपाली जनताको विचार र हाम्रा राजनेता केपी शर्मा ओलीजीलाई जहिले अभिवादन गर्दै म केपी ओलीको दिलभित्र धड्कनभित्र पस्न सफल भएको छु।
अनि तपाईँको अध्यक्ष ओली कहाँ हुनुहुन्छ अहिले? हराउनु भयो क्या? अहिले कहाँ हुनुहुन्छ अध्यक्ष ओली?
अब रहनु, अब हाम्रो अर्को महेश दाई हेर्नु, महेश दाई जस्तो एउटा महेश दाई जस्तो नेता के यो धरतीमा जन्मिन्छ जस्तो लाग्छ? कम्युनिस्ट भनेको त्यो घरमा गएर हेर्नु, त्यहाँ कसैलाई केहीको मतलब छैन।
महेश बस्नेत।
त्यो घरमा जुन दिनदेखि त्यो घरमा भाउजू आउनुभयो महेश दाईको श्रीमती, त्यो दिनदेखि त्यो घरमा हेर्नु भात पकाएर खुवाउने नि महेश दाईको श्रीमती छ भने महेश दाईको श्रीमतीमाथि पनि ढाबा बोलियो यो देशमा भने ती व्यक्तिलाई कस्तो कारबाही हुन्छ होला, त्यो समय आएपछि हामी बताउँछौँ। दुनियाँ त्यो घरमा जाँदा कहिले पनि भेदभाव भएको छैन। कम्युनिस्ट भनेको गुन्डुमा गएपछि महेश बस्नेत र केपी ओलीको घरभित्र छिरेपछि थाहा हुन्छ कम्युनिस्ट भनेको के हो, समाज भनेको के हो। त्यहाँ पुगेपछि मात्रै नेपाली नागरिकले थाहा पाउँछन्। त्यहाँ हेर्नु, भात पकाएर खाऊ, भात पकाएर भाउजूले खुवाउनुहुन्छ, भात पकाएर भाँडा भाउजूले माझिदिनुहुन्छ भने त्यहाँ सयौँ युवाहरू, युवा युवतीहरू त्यहाँ भेटघाट गर्नको लागि जान्छन् भने त्यस्तै लेडिजमाथि पनि यो सरकारले लगेर 50,000 जरिमाना हालेको छ। यसको पनि न्याय र अन्याय यिनका छाती चिर्नको लागि हामी जन्मेका छौँ। त्यो भएको कारणले केपी ओली र महेश बस्नेतको नाम लिनु र नेकपा एमालेलाई गाली गर्नुभन्दा अगाडि तपाईँ हामी जस्ता व्यक्तिहरूले हाम्रो जिब्रोमा सुनपानी छर्केर मात्रै बोल्नुपर्छ।
तपाईँको अध्यक्ष ओली अहिले कहाँ हुनुहुन्छ भनेको क्या? अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँको अध्यक्ष?
गुन्डुमा हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू बिहानदेखि बेलु, ए सुन्नु न,
बिचरा यत्रो साम्राज्य चलाएर बस्नुभएको गुन्डुमा गएर खुम्चिनु पर्यो।
अहिले पनि साम्राज्य केपी बाले नि चलाउनु हुँदैछ।
गुन्डुमा सानो सानो
तपाईँ कहाँ हुनुहुन्छ भनिया, यी दिनभरि गाली गर्छन् नि, साँझ परेपछि कालो सिसा भएको गाडीमा तेर्सिन जान्छन् गुन्डुमा यी घन्टेहरू पनि।
ए हो,
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँको प्रचण्ड त्यहीँ गएर तेर्सिने, नारायण काजी श्रेष्ठ त्यहीँ गएर तेर्सिने, गगन थापा त्यहीँ गएर तेर्सिने, विश्वप्रकाश त्यहीँबाट। त्यहाँ त तपाईँको बिहानदेखि बेलुकासम्म ठुला ठुला केन्द्रीय लेभलका नेताहरू लाइन छन् केपी ओलीलाई भेट्न। आज यो देश केपी ओली नभएको भए देशै चल्दैन थियो।
ठुला ठुला केन्द्रीय लेभलको होइन, सानो पार्टीको भनौँ न, सानो
साना पार्टी कसरी साना पार्टी भन्नु? यो देश बनाउने आज तपाईँलाई यसरी हाँस्न दिने पनि यिनै पार्टीहरू हुन्। तपाईँहरू मजाक गर्नुहुन्छ। तपाईँहरू हिजो एउटा कुरा भन्नु, हिजो तपाईँ हाम्रा आमा बिमारी हुँदा, सुत्केरी हुँदा 4 घन्टा लाग्थ्यो, राँगा गाडीमा ल्याउनु पर्थ्यो। आज तपाईँका घरमा रोड, रोड अगाडि burger house, guest house, school, college, medical college, hospital, दुनियाँदारी तपाईँका घरमा आज घरबाट ननिक्लिकन आहा आनन्दले लिने वातावरण यिनै काङ्ग्रेस र एमाले बनाइदिएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो,
ठुला कुरा गरेर हुन्छ?
एमाले सानो पार्टी भयो क्या अहिले,
कस्तो सानो पार्टी हुन्छ?
सानो पार्टी होइन त नि।
देशै एमालेको हो। यो देशमा जति पनि कार्य मान्छे छन् नि सबै काङ्ग्रेस, एमाले, माओवादीका, अरू कसैका पनि छैनन्, अलिकति राजावादी छन्। बुझ्नु होला तपाईँले यो कुरा बुझ्नु भएन भने तपाईँहरूलाई एकदम घाटा लाग्नेवाला छ।
होइन तपाईँलाई
हिजो तपाईँ हामीलाई कपी कलम बोकेर स्कुलसम्म पुर्याउने, राणाको अन्त्य गरेर राजासँग मिलेर नेपाली जनतालाई शिक्षा दीक्षा दिने पार्टीलाई तपाईँ आज जथाभावी बोल्ने, जन्म दिने बाबुआमालाई गाली गर्ने, कर्म दिने बाबुआमालाई गाली गर्ने, हाम्रो नैतिकता यही हो।
एकछिन सुन्नु न, होइन त तपाईँलाई
विकास भनेको के हो सुन्नु, विकास भनेको मान्छेको चेतना हो, विकास भनेको उसको बुद्धि हो। जब त्यसको चेतनै छैन, बुद्धि नै छैन भने भदौमा जन्मेको काने गोरुले जहिले पनि हरियो देख्छ भने चाहिँ यी सबै कानाहरू हुन्। यिनलाई के थाहा छ? न यिनलाई राजनीति थाहा छ, न यिनीहरूलाई राष्ट्रिय थाहा छ, न यिनीहरूलाई राष्ट्रियता थाहा छ, न नीति नै छैन यिनीहरूसँग। के नीति बनाउँदैछन् यिनीहरू? तपाईँका मन्त्रीहरू आज बालुवाटार र सिंहदरबार संसद भवनमा के मिटिङ गर्दैछन्? कसको लागि मिटिङ गर्दैछन्? कसको लागि बनेका सरकार हुने? के कुरा गर्दैछन् यिनीहरू? प्रतिपक्षमा एउटा हर्क साम्पाङ बोल्यो भने त्यसको पनि माइक काटिदिन्छन्।
होइन, सरकारै ओलीले चलाएका छन् भन्नुहुन्छ, तर अहिलेको मानव अधिकारको आयोगको प्रतिवेदनले अब ओलीलाई, लेखकलाई जस्ता सिडिओलाई पनि अब कटघरामा उभ्याउने तयारी गर्नु पर्यो भनेर सिफारिस गरेको। अब गुन्डुमा चाहिँ होइन, जेलमा चाहिँ बाघको बास होला अर्थ छ होइन त।
सुन्नु न यता, यो जेल हातकडी सबै हामीले बनाएका हौँ। सुन्नु होला, सुन्नु न मेरो कुरा सुन्नु न।
अब लाग्ने पनि त आफै होला होइन।
हिजो पनि त तपाईँहरूले चुनाव जित्ने बित्तिकै त्यही भन्नुहुन्थ्यो। सुन्नु यता, केपी शर्मा ओलीलाई 23 र 24 गतेको घटनामा पक्रिनुभन्दा अगाडि 204 वर्ष शासक गरेका राणादेखि सबैलाई पक्र्नु पर्ने। त्यहाँ प्रधानमन्त्रीको के दोष? यो मेरो देशको सिंहदरबार जलाउने आउने अपराधीलाई फुलमालाले स्वागत गर्नुपर्ने, मेरो देशको सर्वोच्च मेरो छाती जलाउनेलाई तुलसी पानी राखेर स्वागत गर्नुपर्ने?
अनि
तपाईँहरूले भन्न खोजेको त्यही हो। एकछिन तपाईँले सोधेको त एकछिन यो प्रश्न एन्सर पुरा दिइसक्नु अनि मात्रै म तपाईँको जवाब सुन्छु।
250, सुन्नु सुन्नु म यसलाई थोरै जोडिहालौँ।
सुन्नु भने तपाईँ एउटा कुरा भन्नु, यी पुलिस किन बनेका हुन्? यी पुलिसलाई किन हतियार के ढुकुर मार्न दिएको हो? यसलाई 303 के परेवा मार्न दिएको हो? चिबे चरो मार्न दिएको हो? ती सडकमा उभिएका किन पुलिस हतियार लिएर? त्यो सिंहदरबार गेट अगाडि किन बसेका पुलिस हतियार लिएर? भने यो देशमा तिनवटा निकाय छन्, एउटा स्थानीय निकाय छ, एउटा प्रदेश छ, एउटा केन्द्रीय छ। केन्द्रीयले सिर्फ कानुनका खाका कोर्छ, बुझ्नुभयो नि? त्यो भएको कारणले गर्दाखेरि 23 र 24 गतेको घटनामा कोही पनि गलत छैन। न त्यो पुलिस गोली चलाउने पुलिस खराब छ र घुसपेट छ, पछाडिबाट गोली लागिएको छ। अब कानुनले के भन्छ, हामीले कसरी हेर्नुपर्ने हुन्छ भने कुन कलेजबाट ती बच्चा लगिए, कसले लगो, ती बच्चा के को लागि लडे, त बक्कैदा स्थानीय सरकारमा त दर्ता गरेको छ त, हामी यति मान्छे आन्दोलन गर्दैछौँ, हामी यसरी यसरी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। जेएनजी भाइ बहिनीहरूले आज पनि बोल्दैछन्, हाम्रा जम्मा दुईटा माग थिए, एउटा भ्रष्टाचारको अन्त्य र एउटा तपाईँको सामाजिक सञ्जालको थियो। हामीले सरकार चेन्ज गर्ने कुरै गरेको थिएन, हामीलाई यस्तो सरकार चाहिँदैन भनेर अहिले पनि माइती घर मण्डलामा तिनै जेएनजीहरू रोएर बसेका छन् त। अनि यहाँ तपाईँहरूले मलाई प्रश्न सोध्नुपर्छ र केपी ओलीका घर गएका छन् त? ती जेएनजीहरू त यहाँ छन्। हिजो केपी ओली सरकार ढालेकै होइन जेएनजीले त, जेएनजीले त बक्कैदा गरेर दिएको छ त। पुरा नकाब लगाएर बन्दुक बोकेर अनि ती पड्किने खालका बाइकमा आएर टिओबीहरू, दलाई लामाका सन्तानहरू, अमेरिकाका ट्रम्पका पिज्जा बर्गर खाने अपराधीहरू आएर यो देशका तिनै त आगो लगाउने, हाम्रा केपी ओलीको नाम आउने। छोरा देखाओ केपी ओलीलाई, कसैका माइका पावरमा तागत छ भने केपी ओलीलाई छुने, केपी ओलीलाई पक्र्नुभन्दा तेलीलाई हाल, केपी ओलीलाई पक्र्नुभन्दा पहिला रवि लामिछानेलाई हाल। 182 जना यी चोरहरूलाई एउटै पोको पारेर डोजरले पेलेर लगेर बङ्गलादेशको खाडीमा हाल। यी अपराधीहरूले पहिला त्यही बोलेका होइनन्, बुढा जति सबैलाई लगेर बङ्गलादेशमा हालिदिनुपर्छ भने यो सरकार आतङ्ककारी हो भने हामीले भनेका छौँ त्यसरी। गाली गर्न सिकाउने यिनीहरू, देश चलाउन सिकाउने यिनीहरू, घर घरमा बालबच्चाहरू यही तेलीले गाएको गाना होइन, यसले मर्यादा दिएको छ। हरेक गानामा गाली बेजती गरेको छ। जन्मेदेखि नै नेतालाई गाली गर्दै, देशलाई गाली गर्दै, लिङ्गलाई गाली गर्दै, वर्गलाई गाली गर्दै आएको बालेन शाह अनि आज यो देशको प्रधानमन्त्री भयो भन्दा मैले हो वा हो के के नगर्ने भयो भनेर वा वा गरेर ताली पड्काउनु पर्ने मैले आज घरका बच्चा पनि यसरी इङ्ग्लिस बोल्दैछन्, यस्ता प्रकारका गाली दिँदैछन्। हाम्रो बालेन भन्छन्, बाउले केही सोध्यो भने म अहिलेका बच्चाले भन्नु त ल, कसले सिकाएको? अनि यिनीहरू नि होइनन् हिजो जेल तोड्न जाने, कैदी मार्ने यिनीहरू होइनन्। त्यो मिनबहादुर गुरुङले के बिगारिदिएको थियो? हजारौँ मान्छेलाई रोजगारी दिएको थियो। भित्र आफ्ना साथीभाइ पठाएर बाहिरबाट आगो लगाएर कङ्काल भेटिएका छन्। शेरबहादुरका घरका सम्पूर्ण कुरा जलाएर लुटपाट गरिएका छन्। केपी ओलीको के थियो? सरकारलाई दिएको घर थियो त्यो। केपी ओलीकी दिदीले के बिगारेकी थिइन्? केपी ओलीको बाउले के बिगारेको थियो? तपाईँको छोराले काहीँ गोली हानेर मान्छे मारो भने बाउ जान्छ जेलमा? त्यो प्रकारको कुरा गरेर हुन्छ तपाईँहरूले?
यता सुन्नुहोस् न, लहटी झरेर भित्री अङ्ग देखिसक्यो, अझै तपाईँको यो अहङ्कार चाहिँ के का लागि हो?
भित्री अङ्ग चाहिँ कसरी देखिन्छ? कस्तो चस्मा लाउनु भएको छ क्या भित्री अङ्ग देखिने तपाईँहरूले चाहिँ? अहिलेको हुन त लुसिफरले लाउने नि त्यस्तै चस्मा हो, तपाईँहरूलाई पनि दियो कि क्या पत्रकारहरूलाई?
होइन, एमालेको त लहटी सटी सबै फुत्किसक्यो, अब गुन्डुमा बाहेक कहीँ बास छैन, त्यही मात्रै छ बाहिर।
सुन्नु न यता, यस्तो हिजो 52 सालमा 62 63मा जनआन्दोलन भइसके पछाडि पनि पुष्पकमल दाहाल प्रचण्डजीले सिंहदरबार बालुवाटारभित्र बसेर काङ्ग्रेस र एमालेलाई भित्तामा पुर्याइयो भनेको अहिले पनि बिचरा प्रचण्डजी गुन्डुमै हुनुहुन्छ। कि यस्ता भुसियाका कुरा गर्नुहुन्छ तपाईँहरू? कसले लिने यो 23 र 24 गतेको नेतृत्व? यहाँ त सबै जलाउने आतङ्ककारी हुन्, सबै जेल जान्छन्। 500 जना जेनजीहरू अहिले जेलमा छन्।
भनेपछि राष्ट्रवादी एमाले होइन।
राष्ट्रियवादी भनेकै एमाले हो, राष्ट्रिय बनाउने नि एमाले हो, देश बनाउने नि एमाले हो।
त्यही भएर नेपाली जनताले भित्ता पुऱ्याइदियो नि त यो चुनावमा।
र तपाईँलाई म यही कुरा फेरि गर्दैछु, देश बनाउने नि एमाले हो। बेल्टको सिट दह्रो बान्नु होला, नभाग्नु होला। बास जेठ महिना अन्त्य हुँदै तपाईँहरू भागम भाग्ची नगर्नु है। हामी त छापा मार्न जान्छौँ घर घरमा। यो 23 र 24 गतेको आन्दोलनलाई हामीले नि यो न्याय दिने। ती 17 जना बच्चालाई हामी न्याय दिन्छौँ, तिनका परिवारलाई हामी न्याय दिन्छौँ, 6 जना पुलिसलाई शहीद घोषणा गर्छौँ, तिनका परिवारलाई हामी गर्छौँ। फेरि लडेको जलाएको सिंहदरबार बनाउँछौँ, जलाएका संसद भवन जनाउँछौँ, जलाएका न्यायालय बनाउँछौँ। र
अनि भ्रष्टाचार गर्छ, 35 वर्ष फेरि शासन गर्छ होइन त?
त भ्रष्टाचार गर्छौँ भने तपाईँको बालेन शाह आएको थियो त 2 दिनमै म सबैलाई कोचिदिन्छु भनेर, अहिले त आफै भ्रष्टाचारीको मुद्दामा परिरहेछ त तपाईँको बालेन शाह। भन्नु त ल, तपाईँको बालेन शाह त 180 केजी सुन लिएर आएको रहेछ। कति धनी यो। हिजो र्याप गाउने बेलामा पेट्रोल नहुँदा मेरो भाइहरूसँग तेल हालिदेऊ भन्दै भिख माग्ने बालेन शाहको तपाईँहरू मसँग कुरा गर्ने?
मान्छे धनी हुन नपाउनु।
त धनी त हाम्रा नेताहरूलाई चाहिँ किन तिमीहरूले त्यसो भनेका? त मान्छे धनी हुन्थ्यो भने त नेताहरू पनि धनी नै थियो त।
कम्युनिस्ट भनेको त भुइँ मान्छेको नेता होइन र।
कस्तो कम्युनिस्ट भनेको भुइँ मान्छे हो त, के छ त केपी ओलीसँग आज? भएको घर पनि जलाइदिए, सरकारलाई दिएको थियो। कहाँ छ केपी ओलीको? सबै खोतल पातल गरियो त, सबै खोजी भयो त, के भेटियो त? लास्टमा हात्ती आयो हात्ती आयो फुस्सा। यो प्या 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 बाँसगाडी गोरुपी जस्तो कराएर 5 वर्षदेखि दिमाग खराब गरेका थिए। अहिले काङ्ग्रेस र एमालेका नेतालाई रेस छ, आनन्द तरिकाले देशको स्थिति बुझिरहेछन्।
तपाईँको जुन फेसको एक्सप्रेसन देखियो अहिले एमालेलाई ठ्याक्कै त्यही सुट गर्छ भन्थे, तपाईँले ठ्याक्कै त्यही गर्नुभयो, यही हो गतिविधि त्यो यहाँ टाइपको
कस्तो सुट, के सुट गर्छ, कस्तो गतिविधि, कस्तो न्याङ्गा टाइपको।
तपाईँले जुन खालको भर्खर फेस गराउनु भएको थियो नि, त्यो नैराश्यताको फेस हो रे क्या त्यो भनेको।
सुन्नु न यता, सुन्नु न, सुन्नु न यता, एउटा कुरा भन्नु न, कस्तो अचम्म लाग्छ क्या। तपाईँ एउटा वडा अध्यक्ष भएर गयो भने त्यहाँ लेखिन्छ क्या डड्डामा, फलानु मान्छेले आएर यो बाटो बनायो भनेर। त केपी ओलीले गरेका विकास त छुट्टुँदैन नि। ऊ यहाँनिर बाटामा गएर यसरी उभिएर कसले बनाएको भन्यो भने नेकपा एमालेका पालामा केपी ओलीले बनाएको बाटो भन्छ।
कार्यकर्ता बालन पोषण पनि त आउँछ नि।
सुन्नु न यता, कुनै स्कुल कलेज जानुभयो भने कसले बनाएको भन्दा नेकपा एमालेका पालामा केपी ओलीले बनायो। यो मन्दिर केपी ओलीले बनाएको, यो पुल केपी ओलीले बनाएको, यो धरहरा केपी। त त्यो यस्तो क्या, जतिसुकै ढाँट्न बालेन शाहले मिडिया चलाएर देश बन्दैन क्या। यो 23 र बन्द हामी गर्दैनौँ, हामी बन्द गर्दैनौँ।
मिडिया बन्द गरेपछि देश बन्छ होइन? त्यही मिडिया बन्दकै कारण 23-24 गते लखेटिनु पर्यो हो।
हाम्रा सुन्नु सुन्नु, हाम्रा सुन्नु सुन्नु, हाम्रा सुन्नु सुन्नु, तपाईँ सुन्नु न, नेपाली आमाका सन्तानले एउटा क्यामेरा बोकेर हिँड्दाखेरि हाम्रा ती सन्तानका डाटा अमेरिकामा हामी दिँदैनौँ।
बालुवाटारबाट हेलिकप्टरमा भागेको थाहा छ नि होइन, कि बिर्सिनु भयो?
तपाईहरूको पैसा 3 महिना कुर्नु पर्दैन। अब तपाईहरूको पैसा नगरबाट उठाउने हो, यहीँ उठाउने हो। हाम्रा देशका छोराछोरीका र हाम्रा डाटा अमेरिका र चाइनामा, अस्ट्रेलिया र क्यानाडामा बाँड्न हामी आएका होइनौँ। त्यो भएको कारणले गर्दाखेरि 23 र 24 गते पनि मिडियै थिए बालेन शाहसँग देश जलाउने, आज बालेन शाहलाई बचाउने पनि मिडियै छन् भने तपाईँ हामीले, मैले बारम्बार के भन्दैछु भने तपाईँको 85% मिडियाले यो देश जलाउन सहयोग गरेका छन् भने 15% मिडियाहरू हाम्रा अगाडि छन् अहिले पनि।
सिओ बनाउन नसक्ने देशले अब डाटा बनाउँछ अहिले।
किनभने यिनीहरूले देशको आवाज दबाउँदैनन्। आज हेर्नु, म अहिले यहाँ आएको थिएँ, 100वटा क्यामेरा देखिरहेको थिएँ, ल आयो है यसले त अब हाम्रो सरकारलाई ठोक्छ भनेर बालेनका मिडिया जति सबै गुडुडुडु भागेर गए। अब यहाँ जो देशका लागि मिडिया छन्, जो खेपेर काम गरेका छन्, यिनीहरू आएर के भन्छन्, स्वतन्त्र रूपमा बोल्नुहोस्, तपाईँको आवाज बुलन्द गर्नु। ती अरू मिडिया किन स्वतन्त्र छैनन्? आज किन त्यो कालो चस्मा लगाएर ओडारमा बसेका बेला ती मिडिया दुई चारवटा कुरा खिच्नका लागि बालेन शाहको ओछ्यानसम्म पुग्छन्? प्राइभेट मिडिया हुन्छ, एकछिन पख्नु न, प्राइभेट मिडिया हुन्छ, कहिल्यै प्राइभेट मिडिया हुन्छ?
सुन्नु न,
तपाईँहरूले यो देखेको छ। यहाँ त प्रत्येक नेताका प्राइभेट मिडिया, प्रत्येक अभियन्ता, त्यो एउटी पानीका बोतल लात्ताले हान्दै हिँड्नेको प्राइभेट मिडिया थियो।
सुन्नुहोस् न, तपाईँलाई अर्को रविजी
आज गएर सिंहदरबारमा त्यसलाई क्यामेरा त गरे भाग्छ यसरी, मेरो चरित्र हत्यामाथि दाग लगाउने, मैले गरेको होइन, एआईबाट बनाएको भन्छ। हामी डराएका छौँ तपाईँहरूसँग, आउनुहोस् त, हाम्रा घरभित्र पस्नुभएको छ तपाईँहरू, हामीले हगेको खाएको मुतेको तपाईँहरूले देखेको छ, कुनै माइका लालले देखाउन सक्छ त्यसरी भने?
सुन्नु न,
हामी नेपाली जनता हौँ र नेपाली जनताका मिडिया हामीसँग छन्, अमेरिकाका मिडिया हामी चलाउन दिँदैनौँ।
तपाईँलाई अर्को प्रश्न छ क्या, आजकल तपाईँलाई दुर्गा प्रसाईको धेरै माया लाग्छ, तपाईँको मामा किन हो?
माया होइन नि, यस्तो हुन्छ लोकतन्त्रमा, कस्तो बिचरा उसको पनि माया गर्नुपर्छ क्या उसलाई पनि।
किन एक्कासी माया जाएको यस्तो
सुन्नु न, यस्तो नि त, सुन्नु न बिचरा, सुन्नु न, अब दस्तले त्यत्रो होटल बनाउन दिन्छ, होटलमा एक प्लेट मासु पनि बिक्दैन।
भान्जालाई?
हेर्नु है, हस्पिटलमा किरा फटेङ्ग्रा पनि तिर्दैन, जाँदैन। अब ऊ आफै भन्छ 5000लाई रोजगारी दिएको छु भन्छ, त कर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, रोजगारी त्यहाँ काम गर्ने लेबरलाई काम दिनु पर्यो, सेक्युरिटी गार्डलाई पैसा दिनु पर्यो भने जब उसको केही चलेन भने ऊ त बौलाउने त हो नि। तर ऊ बौलाउँदै थियो, त उसले त राम्रै बोल्दै थियो, आवाज उठामा च्यापा पक्रेर हालेर भित्र गाडीमा हालेर लानुपर्ने त केही जरुरी त थिएन नि। एक दिन भए पनि थुन्दिने, 2 दिन भए पनि थुन्दिने, 3 दिन भए पनि थुन्दिने। लोकतन्त्रमा बोल्न सबैले पाउँछन्, यो मेरो कुरा हो, मामाको माया लागेर भनेको होइन मैले, बुझ्नु पनि। उसको पनि अधिकार छ क्या बोल्ने, ऊ पनि एउटा व्यापारी हो, ऊ पनि टप यो देशलाई कर तिर्नेमा गनिन्छ दुर्गे प्रसाई, उसले पनि त्यति कर तिर्छ क्या। त्यो भएको कारणले उसको अधिकार त दिनु पर्यो नि त बोल्नलाई। त्यो भएको कारणले त्यो दुर्गे प्रसाईको माया होइन, माया त लाग्छ नि, मेरो मामा हो, तर राजनीतिमा सत्य कुरा गर्नुपर्छ, बुझ्नुभयो नि। उसले गरेका काला करतुसलाई पनि गलत गरेको छ दुर्गे प्रसाईले भन्न सक्नुपर्छ र उसले सही गरेका बेला पनि सही गरेको छ भन्न सक्नु नै लोकतन्त्र हो।
त्यसो भए हर्क साम्पाङको प्रतिपक्षको भूमिका चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम आइडिया अझै कम भएको छ, कम भएको छ हर्क साम्पाङजीको।
के गर्नु पर्यो?
हर्क साम्पाङजीले गाली गरे भनेर टेन्सन लिने होइन क्या। हर्क साम्पाङजीले एक सिटी बजाउनु भयो भने हामी 5 लाख हर्क साम्पाङका लागि निक्लिन तयार छौँ अहिले, 5 लाख छौँ हामी।
5 लाख?
त्यो माटोका आउला नआउला हामी चाहिँ जान्छौँ हर्क साम्पाङले सिटी बजायो भने। अहिले बजायो भने पनि सबैभन्दा पहिला रवि चुडालै जान्छ यसो 400-500 जनालाई लिएर, बुझ्नुभयो नि तपाईँले। त्यो भएको कारणले लोकतन्त्रमा कसरी धेर बोल्नुभयो,
उहाँले धेरै धेरै बोल्नु भयो अरे क्या, कमेन्ट बक्समा हेर्नु त, प्रतिक्रिया बक्समा यति धेरै गाली गरेका छन्,
सुन्नु न, के बोल्नुभयो त? गाली त जसलाई पनि, उहाँ ऐश्वर्या रायलाई पनि गाली गर्छन् त, गाली त जसलाई गरिहाल्छ, पब्लिक फिगर भएपछि गाली त खाइहाल्छ। अब विपक्ष त 15,000 त तपाईँ 15,000 त घन्टेका सेना छन्, त्यो ज्वाला सङ्ग्रौलाले भन्छ त हाम्रा सेना छन् भनेर।
काम गर्न दिउँ, काम गर्न दिउँ 5-6 महिना जति भनेर भन्छन् क्या। होइन, हर्क साम्पाङ पछिल्लो समय तपाईँलाई मन पर्नु कारण चाहिँ के हो खास चाहिँ?
मलाई जहिले मनपर्छ त हर्क साम्पाङ, कुन बेला मैले बुराइ गरेँ?
अस्ति गाली गर्दै हुनुहुन्थ्यो, फेरि माफी माग्नुभयो, फेरि अहिले मनपर्छ भन्नुहुन्छ।
त्यो भनेको उहाँ मेयर हुँदाखेरि, सुन्नु, उहाँ मेयर हुँदाखेरि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि 2 ट्रक मान्छे लिएर आउनुभएछ प्रधानमन्त्री बन्नलाई। त कसरी एउटा मेयर प्रधानमन्त्री बन्छ? मेयर त यहीँ काठमाडौँमै थिए त, ललितपुरका थिए, भक्तपुरका थिए, तपाईँका चाँगु नारायणका थिए, यहीँ हेटौडाका थिए, नजिकका आइहाल्थे नि। त्यो कुरामा पो मैले भन्न पाउँछु नि, मेरो नेता हो, गल्ती गर्दाखेरि ए भन्छु, सही गर्दाखेरि वा हो भन्छु। यही नि रवि रत्न चुडालको लोकतन्त्र र अधिकार हो। हस्, thank you, बिदा माग्छु।
होइन, प्ले कार्ड बोकेर अझै पनि आफ्नो अडनलाई कायम राखिराख्नु भएको छ क्या।
उहाँले त प्ले कार्ड देखाउनु मात्रै भयो, घुसाइदिनु पर्ने हो मुखमा।
देखाउने होइन क्या, मुखमै घुसाइदिने उनीहरूले।
प्रधानमन्त्री बालेन्द्र शाह रोस्टममा आएर नबोलिन्जेलसम्म
त त्यही प्रधानमन्त्रीले यो देश आगो लगाउँदा भयो, तिनै घन्टेहरूले देश आगो लगाउँदा भयो, हर्क साम्पाङले त्यो प्ले कार्ड लगेर मुखमा घुसाइदिन कुन ठुलो कुरा भयो र? जनताको होइन, त्यो जनताको शासक होइन र बालेन शाह त आउनु पर्यो नि त। 40 लाखले
होइन, हर्कले त्यस्तो जनताको मुद्दा के उठाएको थियो र तपाईँलाई मन परेको भने क्या?
त सबै जनताका मुद्दा उठाउनु भनेर त 40 लाखले 40,000ले भोट दिएर पठाएका हुन् त सुनसरीबाट हर्क साम्पाङलाई। ती 40,000 बालुवाटारमा आयो भने कसले रोक्न सक्छ? बालेन शाह त अचार भइहाल्छ नि। त्यही भएर म के भन्दैछु भने अब गाउँ गाउँबाट घन्टेहरूलाई भगाउने अभियान चलेको छ, पब्लिक धुलाई गर्ने अभियान चलेको छ र तपाईँको प्रधानमन्त्रीले पनि पब्लिक धुलाई खान्छ। सायद यसको बास विदेशतिर हुन्छ होला, यसलाई हामी जान दिँदैनौँ।
होइन, मान्छेले के भन्छन् भने नि हर्क साम्पाङलाई होइन आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर अबको अर्को निर्वाचनसम्म जानु भएको भए यो अहिले राष्ट्रसभाको सरकार जस्तो बन्थ्यो, अब खत्तम भयो, अब हुँदैन, माटो मुनि नै जाने पर्यो यस्तो व्यवहार गरेपछि भन्छन् के।
अनि उनीहरू चाहिँ के माटोमाथि छन् अरे ती भन्ने चाहिँ उडेका छन् अरे, माटैमा हिँड्दैछन् उनीहरू पनि।
अनि माटो माथि छ त सरकार चलाउँदै हुनुहुन्छ।
यस्तो हुन्छ, कस्तो हुन्छ भने राजनीति गर्ने मान्छेले भोलिको म भोलि प्रधानमन्त्री हुन्छु, भोलि म नेता हुन्छु भन्दैन। जतिखेर जहाँ जे परेको हुन्छ त्यतिखेरै आवाज उठाउँछ। उसको कुर्सी गए पनि ऊ गए पनि। हर्क साम्पाङको नियतै त्यही हो, ऊ आफ्नो वफादारी छ, ऊ आफ्नो कमान्डिङ निभाइराखेको छ। अब हर्क साम्पाङ जेसुकै गरोस् मतलब भएन, राष्ट्रिय र जनता र देशको लागि हर्क साम्पाङ my dear छ। र आदरणीय राजनेताजीलाई केपी शर्मा ओलीलाई अभिवादन भन्दै, सम्पूर्ण नेकपा एमाले र कम्युनिस्टलाई अभिवादन भन्दै यो छोरो अब आफ्ना केही कुराहरू सिध्याउन चाहन्छ।
धन्यवाद।
हस्, thank you, Jay Nepal.